रक्षा हुन्छ नेपाली जगतलाई। आयो आयो तिहारै आयो, देउसी भैली खेलौँ कि झैँ लायो। आयो आयो तिहारै आयो, देउसी भैली खेलौँ कि झैँ लायो। दिनुभयो कार्तिक दान, फुलो फलो चाहिँ हाम्रो कामना। दिनुभयो कार्तिक दान, फुलो फलो चाहिँ हाम्रो कामना। आयो आयो तिहारै आयो, देउसी भैली खेलौँ कि झैँ लायो। आयो आयो तिहारै आयो, देउसी भैली खेलौँ कि झैँ लायो। देउसी भैली खेलौँ कि झैँ लायो। हस्त साथीहरू, यही सानो देउसी भैलोको साथबाट साथीहरू माझबाट बिदा हुन्छु। धन्यवाद। जय नमस्ते नेपाल, बाई बाई।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजकुमारी श्रेष्ठज्यू इजरायलबाट। अति नै राम्रो देउसी भैले गाएर जानुभयो, आशीर्वाद पनि दिनुभयो। हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, साथै शुभकामना। साथीहरू, हजुरहरू यहाँ धेरै नयाँ साथीहरू आउनुभएको छ भने हजुरहरूले प्लिज कुनै पनि साथीहरूले देउसी भट्टाउन चाहनुहुन्छ भने एसएमएस गर्नुहोला भने देउसी भट्ट्याउने साथीले भट्टाउँदाखेरि देउसीले मात्र म्युट खोलेर भनिदिनु होला, तर गाना गाउने बेलामा र अन्य अवस्थामा प्लिज साथीहरू हजुरहरूले म्युट गरिदिनु होला, किनभने हाम्रो अनलाइन कार्यक्रम भएकोले हजुरहरूको ब्याक साइडबाट आएको डिस्टर्बले गर्दाखेरि सारा प्रोग्राम नै डिस्टर्ब हुन पुग्दछ। साथीहरू म्युट गर्न नभुलिदिनु होला र हजुरहरूलाई पनि कुनै पनि प्रस्तुति तिहार सम्बन्धी गीत या देउसी या शुभकामना आफन्तहरूलाई शुभकामना दिन चाहनुहुन्छ भने साथीहरू एसएमएस गरेर नाम दिनुहोला भने म अब अर्को मित्रलाई यहाँ निम्ताउन गइरहेको छु। उहाँ हुनुहुन्छ इजरायलबाट रामशरण बानियाज्यू। हेलो रामशरणजी।
हजुर हिमलालजी नमस्कार।
हजुर, स्वागत छ हजुरलाई यस रमणीय क्षणमा। आज तिहारको दिन हजुर पनि आइसक्नुभयो आफ्नो प्रस्तुति लिएर, हामीहरूलाई आफ्नो प्रस्तुति सुनाएर अति नै मनोरञ्जन दिनुहुनेछ र केही कुराहरू पनि हजुरले राखिदिनुहुनेछ भन्ने आशा पनि राख्दछु। रामशरणजी अगाडि बढ्नुहोस्, धन्यवाद।
धन्यवाद हिमलालजी र तरुजी, सञ्चालक मित्रहरू र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको देउसी भैलो कार्यक्रममा उपस्थित विभिन्न देशबाट पाल्नुहुने मित्रहरू, मैले खासै म यहाँ यो रमाइलोको क्षणमा तपाईँहरूलाई मैले केही कुराहरू जानकारी गराउन मात्रै कोसिस गर्दैछु, अन्यथा नलिनुहोला। यमपञ्चकको अन्तिम दिन अथवा तिहारको अन्तिम दिन आज भाइटिका र 2027 सालको दिपावली तपाईँ हाम्रो माझबाट बिदा हुँदैछ अब केही घन्टामा। यसै अवसरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले पनि आजको कार्यक्रम देउसी भैलो खेलेर यो 2027 सालको तिहारलाई हामीले बिदा गर्दैछौँ मित्रहरू। र यसै सिलसिलामा हामीले यो देउसी भैलो कार्यक्रम एउटा रमाइलो क्षण, रमाइलो वातावरणमा यहाँ हामीले तपाईँहरूको बिचमा केही कुराहरू राख्ने बाँकी थियो। यसको मूल उद्देश्य हामीले पहिला पनि भनेका थियौँ, यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भनेको एउटा सेवामुखी भावनाले ओतप्रोत भएको एउटा संस्था हो। यहाँ रम्ने रमाउने र खेल्ने हाँस्ने नाच्ने गाउने र साथसाथै यसलाई एउटा सामाजिक ठाउँमा पनि यसलाई यसको पहुँचहरू पुर्याउने हाम्रो उद्देश्य हो। त्यसै सिलसिलामा भनिन्छ सेवा नै धर्म हो। र केही महिना अगाडि, लगभग एक महिना डेढ महिना अगाडि हामीले यसको अभियानको स्वरूप हामीले केही रुपियाँ पनि हामीले सङ्कलन गरेका थियौँ। र मैले यहाँ केही कुरा अघि नै हाम्रो सञ्चालक मित्रले जानकारी गराइसक्नुभएको छ र पनि म केही कुराहरू यहाँ भन्न गइरहेको छु। काभ्रे निवासी कविता तिमल्सिनाको संरक्षणको लागि भनेर कान्तिपुर एफएमबाट यसको अभियान सञ्चालन गरेको थियो। र त्यसै सिलसिलामा एचआइभी पीडित आमा बाबु दुवै HIV पीडित र आमाको मृत्यु भइसकेको र बाबु बेपत्ता भएको हुनाले उसको संरक्षणको लागि गाउँलेहरूले एउटा सामाजिक संस्थालाई यो जिम्मेवारी सुम्पिने जुन गाउँबाट एउटा जिम्मेवारी दिने निर्णय अनुसार कान्तिपुरले यसलाई प्रमुख समाचारको रूपमा छापेको थियो र त्यही सिलसिलामा त्यसको अभियान स्वरूप सञ्चालन पनि कान्तिपुर एफएमबाटै भएको थियो र त्यही सिलसिलामा हामीले पनि नमस्ते नेपालबाट पनि केही पैसा पहिला पनि हामीले उठाएका थियौँ र अझै पनि हामीले यो तिहारको अवसरलाई एउटा रमाइलो क्षणलाई हामीले फेरि पनि एउटा सहयोगी मनहरूको एउटा भावनात्मक रूपमा त्यसमा तल्लीन बनाउनको लागि केही रुपियाँ हामीले त्यहाँ प्रदान गर्ने एउटा डिसिजन भएको हुनाले काभ्रे निवासी कविता तिमल्सिनाको संरक्षणको लागि नमस्ते नेपालमा खेलेको देउसी भैलो रकम यो हप्ताभित्रमा हामीले सङ्कलित रकमलाई हामीले पठाउने जुन एउटा जमर्को गरेका छौँ र सम्भव भएसम्म हामी यो हप्ताको अन्तिमसम्ममा हामीले पठाउनेछौँ। र जहाँ जुन मुलुकमा रहे पनि हामी नेपाली हौँ, नेपालीको मन हो, नेपाली मन त्यस्तै गरी हाम्रो नमस्ते नेपालको हरेक देशमा हाम्रा साथीहरू पनि हुनुहुन्छ र त्यसै गरी कोही साथीहरू, इच्छुक साथीहरू कोही म सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई सहयोगको ढोका खुल्ला छ। हामी कसैलाई कर काप प्रेसर दबावमा हामीले दिनुपर्छ भन्ने हामीले मान्यता राखेका छैनौँ, किनभने हामी अनलाइन कार्यक्रममा छौँ र यो अनलाइन कार्यक्रम मार्फत हामीले केही रकम सङ्कलन गरेर केही उद्धार हुन्छ भने उसको फ्युचर अब भविष्यको लागि, उसलाई संरक्षणको लागि, उसका पढ्न लेख्न कलम कापी खानपिन र उसको संरक्षणको एउटा संस्था मार्फत उसलाई हामीले दियो भने सायद सानो रकम पनि उसको लागि ठुलो हुन जान्छ। त्यसैले हामीले यो अभियानलाई अगाडि बढाएका हौँ मित्रहरू। र त्यसैले कोही साथीहरू त्यसरी दिन चाहनुहुन्छ भने विभिन्न देशमा हुनुहुन्छ तपाईँहरू, जस्तै साउदीबाट तपाईँहरू कोही साथीहरू दिन चाहनुहुन्छ भने त्यहाँ हाम्रो साथी हुनुहुन्छ रामजी शर्मा परिवर्तन, उहाँ यही अनलाइन कार्यक्रममा तपाईँहरू मार्फत कोही साथीहरूले साउदीमा रहने साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ स्काइप मार्फत। त्यस्तै गरी मलेसियामा कोही साथीहरू मलेसियाबाट आउने साथीहरू हुनुहुन्छ भने पनि सागर पूर्वेलीजीलाई सम्पर्क गर्न सक्नुहुनेछ, उहाँ मार्फत हामीले सङ्कलित रकम दिन सकिन्छ। त्यस्तै गरी कतारमा हिमलाल शर्मा हुनुहुन्छ, कतारको मित्रहरू कोही जहाँ इच्छुक हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी दुबईमा दीपक शर्मा लगायत अन्य मित्रहरू पनि हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी इजरायलमा रहनु हुने मित्रहरूले यस नमस्ते नेपालको अपरेटर मित्र वन्दना सेडाई अथवा म रामशरण बानियालाई पनि सम्पर्क गर्न सक्नुहुनेछ कोही इच्छुक मित्रहरूले। र एक यो सङ्कलित रकम तपाईँहरूको रकम एउटा सेवा, एउटा चाहिँ सहयोग र एउटा भावनात्मक रूपमा एउटा कसैको संरक्षण हुन्छ भने सानो रकमले उसको भविष्य केही बन्छ भने हामीले किन नगर्ने भन्ने एउटा प्रश्न उठेको हुनाले यो अभियानलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने दिन सक्नुहुन्छ मित्रहरू भन्दै यो जानकारीको साथ फेरि पनि मैले अब 2070 सालको शुभ दीपावलीलाई विदाई गर्नुभन्दा अगाडि हामीले विभिन्न ठाउँमा विभिन्न देशमा कुना काप्चामा जहाँ जहाँ जसरी रहे पनि पक्कै पनि साथीहरूले यो दीपावलीलाई हर्षोल्लासका साथ मनाउनु भयो होला। विदेशमै भए पनि हाम्रो चाडपर्व, हाम्रो संस्कृति, हाम्रो परम्परालाई पक्कै पनि भुल्नु भएन होला। जति साथीहरूले मान्नुभयो पक्कै पनि अब म रमाइलोसँग मान्नुभयो होला भन्दै अब 71 सालको फेरि विजयदशमीलाई अग्रिम स्वागत गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। रामशरण बानिया, हाल इजरायल, घर गोर्खा। नमस्कार, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद रामशरणजी। उहाँ हुनुहुन्थ्यो इजरायलबाट। उहाँले कविता तिमिल्सिनाको बारेमा केही महत्त्वपूर्ण कुराहरू राखेर गइसक्नु भएको छ। हो साथी हो, कविता तिमिल्सिनाले आफ्नो आमा गुमाइसकेकी छन्, 9 वर्षको बच्चा, र आफ्नो बाबा अलिकति दिमागको हालत ठिक नभएको हुँदा उनी आफ्नो फ्यामिलीसँग टाढा र आफ्नो गाउँमा आफ्नो गाउँको अभिभावकहरूले उनीलाई हेरिरहेको थियो पहिला र अहिले कुनै संस्थाले लिइसकेको छ भन्दै उहाँ बिदा भइसक्नु भएको छ। हो साथीहरू, तपाईँ हामी विदेशमा छौँ, हाम्रो त हजुर हाम्रो सहयोग, सानो सहयोगले पनि उनको भविष्य बन्छ। उनीले भविष्यमा दुई चार अक्षर सिक्न पाउँछिन्, पढ्न पाउँछिन् भने किन हामीले उनीलाई दुई चार रुपियाँ हामीले सहयोग गरेर हामीलाई केही हुँदैन। हामी ठाउँमा छौँ, कमाएका छौँ र यदि मन छ भने साथीहरू हजुरहरूले पनि दुई चार पैसा सहयोग गर्न सक्नुहुन्छ। हजुरले नाम दिएर म बोल्न चाहन्छु भनेर बोल्न पनि सक्नुहुन्छ र हामीलाई म्यासेज बक्समा पनि म यति सहयोग गर्न सक्छु भनेर लेख्न सक्नुहुन्छ यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने है साथीहरू। भन्दै म सरू खनाल पनि मैले यस अघि पनि मैले 51 सेकेल उनको नाममा मैले दिइसकेको छु र साथीहरू माइक म्युट राखिदिनु होला, म्युटमा राखिदिनु होला भन्न चाहन्छु। मैले यसभन्दा अघि पनि उनको नाममा मैले 51 सेकेल दिइसकेको छु र फेरि पनि म सरू खनाल उनलाई फेरि 51 सेकेल दिन चाहन्छु भन्दै हाम्रो नमस्ते नेपाल परिवारलाई म सूचना दिन चाहन्छु। र यस्तै गरी साथीहरू पनि तयारी हुनुहुन्छ, हजुरहरूको मनदेखि दिन चाहनुहुन्छ भने हामीलाई म्यासेज बक्समा म्यासेज गरिदिनु होला भन्दै म अब अर्को साथीलाई निम्त्याउन चाहन्छु। यहाँ हुनुहुन्छ निरुजीको नाम आइरहेको छ, तर श्रीरामजीले अघि नैदेखि म नै तयारी छु भन्दै हुनुहुन्थ्यो। म एकचोटि उहाँलाई बोलाउन चाहन्छु है त। हेलो श्रीरामजी, हेलो श्रीरामजी।
नमस्कार।
हजुर हजुर साथी, हजुरले पनि म पनि तयारी छु भनेर यहाँ नाम दिएको मैले देखिरहेको थिएँ। साथी हजुरसँग के छ, भैली गाउनुहुन्छ, शुभकामना आदान प्रदान अथवा तिहारका गीतहरू के छ, हजुर अगाडि बढ्न सक्नुहुनेछ? हेलो, सायद उहाँले आवाज दिनुभएको छैन, नमस्कार त गर्नुभएको थियो, सायद नेटको खराबी छ कि जस्तो लाग्यो मलाई। र म यसै गरी निरु दङ्गालतिर जाँदैछु। निरुजी नमस्कार।
हजुर नमस्कार सरुजी।
हजुर निरुजी, अब हामीलाई 2070 सालको दीपावलीले पनि हामीलाई छोडिसकेको, छोड्दै छोड्दै अब छोड्नै लागिसकेको छ। आजको दिनमा हामी देउसी भैलो शुभकामना आदान प्रदान गर्दैछौँ तिहारका गीतहरू। साथीहरूसँग पनि के छ हजुर, अगाडि बढ्न सक्नुहुन्छ, अगाडि बढ्नुहोला।
धन्यवाद सरुजी र हेमलालजी। र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने, देश विदेशबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म निरु दङ्गालको हार्दिक अभिवादन। साथै आज भाइटिकाको दिन परेको हुनाले शुभ भाइटिका भन्न चाहन्छु। र आज विशेष भाइटिका परेको हुनाले मैले एउटा तिहार सम्बन्धी नै गीत गाउन गइरहेको छु। विशेष गरेर मेरो दाजुभाइलाई डेडिकेट गर्दै म एउटा गीत गाउन चाहन्छु। धन्यवाद। निधारमा लस्काएर सप्तरङ्गी टीका प्लिज माइक म्युट गरिदिनु होला, डिस्टर्ब आइरहेको छ। निधारमा लड्काएर सप्तरङ्गी टीको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, पोखरामा फोरिदिए बाधाहरू मैले, पोखरामा फोरिदिए बाधाहरू मैले, जता पनि पुग दाजै घामभन्दा पहिले, जता पनि पुग दाजै घामभन्दा पहिले, निधारमा लड्काएर सप्तरङ्गी टीको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, चाह चाह पिङा होइन माया झुलेको छ, चाह चाह पिङा होइन माया झुलेको छ, सयपत्रीसँगै मेरो खुसी फुलेको छ, तिमीलाई मैले, जता पनि पुग दाजै घाम भन्दा पहिले, जता पनि पुग दाजै घाम भन्दा पहिले, निधारमा लगाएर सप्तरङ्गी टिको, हिँडिरहु सधैँ तिमी शिखरको बाटो, आँगनीले भैलेनीको भाका पाएको छ, आँगनीले भैलेनीको भाका पाएको छ, घर सम्झी परदेशी फर्किआएको छ, माला भरी उनेकी छु आफ्नो खुसी मैले, माला भरी उनेकी छु आफ्नो खुसी मैले, जता पनि पुग दाजै घाम भन्दा पहिले, जता पनि पुग दाजै घाम भन्दा पहिले, निधारमा लगाएर सप्तरङ्गी टिको, हिँडिरहु सधैँ तिमी शिखरको बाटो। हस् त, सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै बाई बाई बिदा दिन चाहन्छु। Bye bye.
हजुर, धेरै धेरै धन्यवाद मिरुजी, हजुरलाई साह्रै मिठो तिहारको गीत सुनाएर जानुभयो र हामीलाई अब तिहारले पनि बिस्तारै छोड्दै गइसकेको छ र फेरि एक वर्ष हामीले यो रमाइलो देउसी भैलोलाई हामीले फेरि एक वर्ष कुर्नुपर्ने हुन्छ है साथीहरू। यदि हजुरहरू तयारी हुनुहुन्छ भने फटाफट नाम दिनुहोला र यसै क्रममा मैले यहाँ साथीको नाम देखिरहेको छु, नेमहरि बस्नेतको नाम यहाँ आइरहेको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नेमहरि बस्नेतजी, हेलो हेलो बस्नेतजी, उहाँले नाम आवाज दिनु सक्नुभएको छैन र म फेरि यसै गरी अर्को साथीलाई बोलाउन चाहन्छु। जमुनाजी अघि नैबाट म तयारी छु है, म तयारी छु भन्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न गइरहेको छु। जमुनाजी नमस्कार।
हजुर नमस्कार सरोजी।
ओहो जमुनाजी, हजुरले त आज मिठो भैली देउसी गाउँदै हुनुहुन्छ होइन र?
हजुर हजुर सरोजी, हजुरलाई धन्यवाद। म सम्पूर्ण नमस्ते नेपाल चौतारीमा पाल्नुहुने मित्रहरूलाई धन्यवाद टक्र्याउँदै म दुई चारवटा देउसी भन्न गइरहेको छु र रेडियो प्रयासमा सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई, अफ्रिकामा रहने मित्रहरू र अन्य मुलुकमा रहने मित्रहरू, नमस्ते नेपाल टिम परिवारलाई धन्यवाद टक्र्याउँछु, किनकि हामी आफ्नो देशमा नहुँदा पनि, घर गाउँमा नहुँदा पनि अनलाइन कार्यक्रमबाट पनि हामीलाई देउसी खेल्ने मौका दिनुभएको छ। नमस्ते नेपाल टिम परिवारलाई फेरि पनि धन्यवाद टक्राउँदै म दुई चारवटा देउसीका टुक्काहरू भन्न गइरहेको छु। साथीहरू, हजुरहरूले एउटै स्वरमा स्वर मिलाएर एकैचोटि भन्नुहोला भन्ने म विनम्र अनुरोध गर्छु। हस् त, म आफू आफ्नो टाइमलाई पिकअप गर्न गइरहेको छु। कार्यचालक द्वय मित्रलाई धन्यवाद गर्दै म अगाडि बढ्न चाहन्छु। धन्यवाद। ए भन साथी हो,
देउसी रे,
ए हजुरहरूको
देउसी रे,
ए एउटै स्वरमा
देउसी रे,
ए आवाज सुन्न
देउसी रे,
ए साह्रै मन छ
देउसी रे,
ए देउसी रे भन्न
देउसी रे,
ए लोभ नगरौँ
देउसी रे,
ए वर्षै दिनमा
देउसी रे,
ए आउने चाड
देउसी रे,
ए रमाइलो साथ
देउसी रे,
ए खुसी मनले
देउसी रे,
ए देउसी रे भनौँ
देउसी रे,
ए धेरै साथीहरू
देउसी रे,
ए कति पैसा दिने
देउसी रे,
ए कति पैसा दिने
देउसी रे,
ए भनिकन
देउसी रे,
ए आफ्ना रुमका
देउसी रे,
ए साथीहरूसँग
देउसी रे,
ए छलफल गर्दै
देउसी रे,
ए हुनु भाइ हो।
देउसीरे।
ए हजुरहरूले।
देउसीरे।
ए मनैदेखि।
देउसीरे।
ए खुसी साथले।
देउसीरे।
ए नाबालक।
देउसीरे।
ए बच्चीको।
देउसीरे।
ए नाममा दान।
देउसीरे।
ए गरौँ साथी हो।
देउसीरे।
ए गरौँ साथी हो।
देउसीरे।
ए नाङ्गै आयौँ।
देउसीरे।
ए नाङ्गै जान्छौँ।
देउसीरे।
ए मोरी जाँदा।
देउसीरे।
ए केही लाँदैनौँ।
देउसीरे।
ए नानी भनेको।
देउसीरे।
ए हजुर हामीले।
देउसीरे।
ए गरेको दान पुण्य।
देउसीरे।
ए मात्रै हो।
देउसीरे।
ए महाराजको।
देउसीरे।
ए फन्दाबाट।
देउसीरे।
ए बस्नको निम्ति।
देउसीरे।
ए भए पनि।
देउसीरे।
ए हजुरहरूको।
देउसीरे।
ए कमलो मनले।
देउसीरे।
ए दयालु मनले।
देउसीरे।
ए दयालु हातले। ए मेसेज बोर्डमा।
देउसीरे।
ए यति दिन्छु भनी।
देउसीरे।
ए लेख्नुहोस् साथी हो।
देउसीरे।
ए दान दिए।
देउसीरे।
ए धर्म हुन्छ।
देउसीरे।
खर्च गरे हराएर जान्छ, दान दिए हजुरको नाम रहन्छ। खर्च गरे हराएर जान्छ, दान दिए हजुरको नाम रहन्छ। खर्च गरे हराएर जान्छ, दान दिए हजुरको नाम रहन्छ। ए मेरा साथी हो।
देउसीरे।
ए वर्ष दिनमा।
देउसीरे।
ए आएको चाड।
देउसीरे।
ए हजुर हामी।
देउसीरे।
ए आफ्नो घर दैलोमा।
देउसीरे।
ए देउसी खेल्न।
देउसीरे।
ए नपाए पनि।
देउसीरे।
ए नमस्ते नेपालको।
देउसीरे।
ए प्राङ्गणमा।
देउसीरे।
ए देउसी खेल्दै।
देउसीरे।
ए कार्तिके दाना।
देउसीरे।
ए दिन पाएका छौँ।
देउसीरे।
ए आत्मैदेखि।
देउसीरे।
ए खुसी भएर।
देउसीरे।
ए खुसी भएर। ए दान गरौँ। ए दान गरौँ। ए दान गर्नु आत्माले सुन्छ, घरमा सधैँ लक्ष्मी बास हुन्छ। दान गर्नुहोस् आत्माले सुन्छ, घरमा सधैँ लक्ष्मी बास हुन्छ। दान गर्नुहोस् आत्माले सुन्छ, घरमा सधैँ लक्ष्मी बास हुन्छ। ए हजुरहरूको। ए घर दैलोमा। ए लक्ष्मीले। ए बासा गर्छिन्।
देउसीरे।
ए हजुरहरू।
देउसीरे।
ए साह्रै मनकारी।
देउसीरे।
ए हुनुहुन्छ।
देउसीरे।
ए साह्रै मनकारी।
देउसीरे।
ए हुनुहुन्छ।
देउसीरे।
ए हजुरहरूको।
देउसीरे।
ए सहयोगले त।
देउसीरे।
ए एक बच्चाको।
देउसीरे।
ए एक बच्चाको
देउसी रे
ए भविष्यको
देउसी रे
ए भविष्यको
देउसी रे
ए उज्जवलताको
देउसी रे
ए लागि हामी
देउसी रे
भैली खेलेछौँ
देउसी रे
ए हजुर हामीले
देउसी रे
ए दान गरे पैसा
देउसी रे
ए खेर जाँदैन
देउसी रे
खेर जाँदैन
देउसी रे
ए यति भन्दै
देउसी रे
ए नमस्ते नेपाल
देउसी रे
ए नमस्ते नेपाल
देउसी रे
ए परिवारको
देउसी रे
ए बाट दक्षिणा
देउसी रे
ए झरिसक्यो
देउसी रे
ए हजुरहरूको
देउसी रे
ए मुखार बिन्दुबाट
देउसी रे
ए दक्षिणाको
देउसी रे
ए अपेक्षा गर्दैछु
देउसी रे
ए मनकारी साथी
देउसी रे
ए आफ्नो आफ्नो
देउसी रे
ए कक्षबाट
देउसी रे
ए आफ्नो आफ्नो
देउसी रे
ए गच्छेबाट
देउसी रे
ए के कति सक्नुहुन्छ
देउसी रे
ए मेसेज बोर्डमा
देउसी रे
ए लेख्नु होला
देउसी रे
ए लेख्नु होला
देउसी रे
ए यति
देउसी रे
नमस्ते नेपालको
देउसी रे
ए सधैँभरि
देउसी रे
ए उन्नति होस्
देउसी रे
ए प्रगति होस् है
देउसी रे
ए सम्पूर्ण दान दिने
देउसी रे
ए मित्रहरूको ए घरमा सधैँ ए लक्ष्मीले ए बासाई गरून् ए धुलो समाउँदा ए द्रव्य होस् ए माटो समाउँदा ए अन्न होस् ए हजुरहरूको
देउसी रे
ए जिन्दगीमा
देउसी रे
ए दुःख पीडा
देउसी रे
ए बाधा अड्कल
देउसी रे
ए केही नआओस्
देउसी रे
यति भन्दै
देउसी रे
ए यति भन्दै
देउसी रे
ए हजुरहरू सामु
देउसी रे
ए बिदाई माग्ने
देउसी रे
ए बेला भयो
देउसी रे।
ए जानी भइसक्यो साथीको ठाडो फुलाइदेऊ पातीको जानी भइसक्यो साथीको ठाडो टिको फुलाइदेऊ पातीको जानी भइसक्यो साथीको ठाडो टिको फुलाइदेऊ पातीको। हस्त हस्त मलाई पालो दिएर नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आफ्नो आवाज देउसीरे भन्नको लागि पालो दिनुभएकोमा म कार्यक्रम सञ्चालक द्वयलाई धन्यवाद दिँदै र अपरेटरमा रहनुभएको अपरेटर मित्रलाई र नमस्ते नेपाल टिम परिवारलाई र नमस्ते नेपाल प्राङ्गणको देउसीरेमा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै साथीहरू नहिचकिचाइकन दान दिउँ भन्ने हजुरहरू सामु म ओजेल पर्न चाहन्छु। म जमुना सापकोटा, हाल इजरायल। हस्त धन्यवाद, बाबाई।
धेरै धेरै धन्यवाद जमुना सापकोटाजी, हजुरले अति नै राम्रो, अति नै राम्रो देउसीरे भट्टाएर जानुभयो। आज म त नाच्न थालेँ, यहाँ नाच्दा नाच्दै म्यासेज पनि हेर्न भुलेछु है साथीहरू, म्यासेज चाहिँ गरिहाल्नु होला भने आजको देउसी भैलोमा अहिलेसम्म के कति दान दक्षिणा कसले दिनुभयो भन्ने कुरा पनि म छोटो जानकारी दिन चाहन्छु। यहाँ निरञ्जनाजी हुनुहुन्छ 101 NIS।